सँगै हुन्छु प्रार्थनामा, एउटा क्रोधले अशान्त जुत्ताको आत्मा उभिएको हुन्छ सँगै। कति हजार वर्ष अघिको शासकको छाला होला यो, जो चिहानबाट उधिनेर लगाए होलान् जुत्ता मजदुरहरूले, र रिसलाई आवेगको फित्ताले कसेर माटोमा ठोक्दै बजारे होलान् सडक सडकको छातीमा। 500 वर्ष अघि कुल्चिएको कोलम्बसको पाइतालाले एब्रोजिनहरूको छाला होला यो, भर्खरै जिद्दी ट्रम्पसँगै ढलेपछि अजम्बरी कोलम्बस आइपुगेको होला मुन्धुमको पवित्र श्लोकबाट स्वच्छता प्राप्त गर्न एब्रोजिनहरूको आत्मा। हुन सक्छ पहिलो दास शहीद क्रिस्पस अटुकको आत्मा, जसको अघोर स्वच्छ सुन्दर कालो छालाले बनेको असीमित दमनको फोसिल यो कालो जुत्ता कथित गोराहरूको क्रूर कालो मनको अजय यात्रालाई टुक्रा टुक्रा गरेपछि आइपुगेको होला नानीहरूको विजय यात्रामा। हुन सक्छ निर्भीक जयन्त राणाको यो जिउँदो छाला, जो जीवित छालाको लाएर जुत्ता शासकहरूले सवार भए अधिनायकवादको यात्रा चहराइरहेको होला नुनचुक अपमानको र उभिएको छ एउटा आँधी अघि। 200 वर्ष पुरानो विद्रोही नाङ्गेलीको स्तनको छालाले निर्मित हुन सक्छ यो जुत्ता, जसको अपमान र करको वासलत लिएर प्रश्न गरिरहेको हुन सक्छ शासकलाई एउटा समूल सुनामी अघि। हुन सक्छ यो गङ्गालालको विद्रोही छालाको जुत्ता, जसको भयले रफ्तारमा दागेको हुन सक्छ आफ्नै खुट्टामा गोली शासकहरूले। हुन सक्छ यो प्रथम या दोस्रो विश्वयुद्ध लड्ने आदिवासी सिपाहीहरूको आत्मा जो भट्किरहेछ मुक्तिको लागि। हुन सक्छ यो पूर्ण तयारीमा छ अन्तिम न्यायको लागि। हुन सक्छ यो जनयुद्धको असीम आत्मा, जो हजारौं शहीदहरूको छालाले बनेको एक काँचो आत्माको लोकतान्त्रिक पहिरन, जो खोजिरहेछ हजारौं अथक पाइतलाहरू, जसले दौडाउन सक्छ एउटा आँधी, जसले स्थापना गर्न सक्छ इमानको विशाल स्तम्भ, जसले निर्माण गर्न सक्छ सर्वसम्मत न्याय, जसले मात्र बोकेर उभिन्न सक्छ हाम्रो नवीन नवीन विचारहरूको आकाश, जसको शिरमा उभिन्न सक्छ एक अत्याधुनिक विवेकशील दिमाग, जसलाई छ आवश्यक एक जोडी अद्भुत बलवान निरपेक्ष खुट्टाहरू। अहिले म देखिरहेको छु एउटा क्रोधित जुत्ता नानीहरूसँगै प्रार्थना अघि। धन्यवाद।